पुसको 10 गते यानि कि आजको दिनदेखि नयाँ एक्सन चलचित्र देववाणी हलमा लागिरहेको छ र यो चलचित्रले नेपाली एक्सन सिने जगतमा केही न केही बवाल क्रान्ति गर्छ। बाह्र गाउँले जसरी एउटा क्रान्ति गरेको थियो त्यस्तै गरी यो चलचित्रले पनि साउथ इन्डियन फिल्मको टेस्ट दिनेछ भनेर निर्माण पक्षको दाबी थियो र बवाल गर्छ यसले भनेर पनि अनुमान लगाइएको थियो। आज रिलिजको पहिलो दिनमा यो चलचित्रले देववाणीले कति गर्यो यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी बमबहादुर चलचित्र जुन पुसको 5 गते रिलिज भएको थियो, यो चलचित्रले आजको दिनसम्ममा आइपुग्दा 6 दिनलाई पुरा गर्दैछ र 6 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो, हरिबिजोक स्थिति छ कि राम्रै छ, स्थिति के छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गी र मङ्सिरको 7 गतेबाट रिलिज भएको चलचित्र तेल भिसाको अवस्था कस्तो छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी south Indian superstar Allu Arjun, Rashmika Mandanna र फहाद फसिलको धमाकेदार मास एक्सन सिनेमा पुष्पा 2 आजको दिनमा 21 दिनलाई पुरा गर्दैछ र 21 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो, त्यसै गरी समीर भट्टको नयाँ प्रोजेक्टको काम के कस्तो भइरहेको छ, यस विषयमा पनि हामी छोटो मिठो चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Amal Dhakal, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ तात्तातो खबर यानि कि देववाणी चलचित्रको बारेमा। एक्सन फिल्म देववाणी विशेष गरी कुन्दन भारद्वाज, अनुजा लेप्चा र सुनिल थापा लगायतको अभिनय रहेको चलचित्र थियो। यो चलचित्रको निर्देशक रहेका थिए बाबु साहेब बलानी। विशेष गरी एक्सन जनरामा अलिकति बवाल क्रान्ति गर्न सक्ने मुभी हो कि भनेर अनुमान लगाइएको थियो। मङ्सिरको 7 गते रिलिज गर्ने भनिएको यो चलचित्र मङ्सिरको 7 गते त रिलिज हुन सकेन, तर रिलिज डेट सरेर अहिले पुसको 10 गते आजको दिनदेखि रिलिज भएको छ। तर अफसोसका साथ भन्नुपर्छ, क्रान्ति गर्छ कि बवाल मचाउँछ कि आगो बाल्छ कि भनेको, हल्लाउँछ कि भनेको हल्लाउन सकेन, आफै हल्लिएको अवस्था देखिएको छ। यो चलचित्रले आज रिलिजको पहिलो दिनमा 45वटा सो पाएको छ मल्टिप्लेक्सहरूमा नेपालभरिमा, जुन अत्यन्तै कम हो, बमबहादुरको भन्दा पनि बिजोको भन्न सकिन्छ। विशेष गरी नेपालको सबैभन्दा ठुलो चेन क्युएफएक्समा यो चलचित्रले जम्मा 15वटा सो प्राप्त गरेको छ। भ्यालीभित्र जम्मा 7वटा र बाहिर 8वटा गरेर 15वटा सो प्राप्त गरेको छ क्युएफएक्समा। टोटल मल्टिप्लेक्समा चाहिँ 45 र सिङ्गल स्क्रिनसहित करिब करिब 50वटासम्म सो प्राप्त गरेको हुन सक्ने अनुमान लगाएको छ। तर यस्तो बिजोक सोको अवस्थामा कलेक्सन भने धमाका हुन्छ कि भनेर हामीले सोची चाहिँ रहेका थियौँ, तर वास्तविकता त्यो देख्न सकिएको अवस्था भने छैन। कतिपय सहरहरूमा त यो चलचित्रलाई सो नै दिएको छैन, हरिबिजोक अवस्था छ। अब एडभान्स बुकिङको अवस्थालाई हेर्ने हो भने यो चलचित्रको एडभान्स बुकिङ पनि निकै कम रहेको हामीले देखेका छौँ। करिब करिब 5देखि 10% सम्मको एडभान्स बुकिङ हुन पनि गाह्रो भएको अवस्था देखिएको थियो भने यो चलचित्रले अब on the spot ticket selling यताउता गरेर आजको दिनमा यो चलचित्रले करिब करिब 10 लाखसम्मको कलेक्सन गर्ने हो कि भनेर अनुमान लगाइएको छ। विशेष परीक्षाको दिन भोलिको दिन रहेको छ। आज यसको वर्ड अफ माउथ कस्तो आउँछ र दर्शकहरूले कतिको चर्चा परिचर्चा गर्नेछन् र भोलिको दिनमा कतिको दर्शकहरू उर्लेर फिल्म हेर्न जानेछन्, त्यसले निर्धारण गर्नेछ यो चलचित्रको भविष्य। नत्र भने आजको अवस्थाले चाहिँ एकदमै नाजुक अवस्था देखाइसकेको छ। यो चलचित्रलाई हामीले पनि हेरिसकेका छैनौँ। आज बिहानको सो थियो, त्यो हेर्न पाएनौँ, त्यसपछिको सो भने कुनै पनि देखिएको छैन। सायद भोलि हामी यो चलचित्र हेरेर पक्कै पनि यसको रिभ्यू ल्याउनेछौँ। मङ्सिर महिना त लोद्दर लायो, पुस महिनामा त बवाल गर्नुपर्छ, बमबहादुरले बवाल गर्छ कि भनेको गरेन, अब देववाणीले गर्छ कि भनेर अनुमान लगाएको थियो, गर्नु पनि पर्ने थियो, तर बवाल गरिरहेको अवस्था भने देखिएको छैन। तपाईँहरूलाई के लाग्छ? हेरेर आइसक्नुभयो भने कस्तो लाग्यो फिल्म कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र बमबहादुरको बारेमा। बमबहादुरको पनि हरिबिजोग छ नेपालमा, सो अत्यन्तै भारी कम भइसकेको छ। विशेष गरी भारतमा रहेका नेपाली समुदायका माझ चाहिँ यो चलचित्रले राम्रो गरिरहेको अवस्था छ। नेपालमा भने यो चलचित्रलाई ऐया ऐया आथु आथु भइरहेको अवस्था छ। पटक्कै माखो भुत्लो चरो कोही पनि गइरहेको अवस्था छैन हलमा फिल्म हेर्नको लागि। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब करिब 13देखि 15 लाखसम्म भएको हुनसक्ने अनुमान लगाएको छ। लाइफ टाइम बक्स अफिस कलेक्सनै यति नै हुने हो कि भन्ने पनि देखिएको छ, किनभने यसको कलेक्सन अब हजारमा झरिसकेको छ, केही हजार कमाएको छ। निकै गाह्रो अवस्था देखिएको छ नेपाली बक्स अफिस कलेक्सनमा यो चलचित्रलाई सफल हुनको लागि। अब हामी चर्चा गरौँ चलचित्र पुष्पा 2 को बारेमा।
पुष्पा 2 चलचित्रको पनि अहिले सो र कलेक्सन दुवै भारी गिरेको अवस्थामा पुगेको छ। यो चलचित्रले बाहुबली 2 को रेकर्ड ब्रेक गर्छ कि भनेको त्यो अवस्था भने देखिएको छैन। रप्पा रप्पा रेकर्ड त सबै काटेकै हो, रेकर्ड ब्रेक गरेकै हो, तर बाहुबली 2 को रेकर्ड ब्रेक गर्न भने गाह्रो नै हुने देखिएको छ। यो चलचित्रको वर्ल्ड वाइड कलेक्सन भनेको करिब करिब 1650 करोडसम्म रहेको हुन सक्ने अनुमान लगाएको छ भने भारतभित्र यो चलचित्रले करिब करिब 1100 करोडको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसै गरी नेपालभित्रको कलेक्सन यो चलचित्रको करिब करिब 25 करोड 60 लाखदेखि 70 लाखसम्म भएको हुन सक्ने अनुमान लगाइएको छ। अब यो चलचित्रको लाइफ टाइम बक्स अफिस कलेक्सनै लगभग लगभग 25.5देखि 26 करोडको बिचमै रहन सक्ने अनुमान लगाइएको छ नेपालभित्र। बाह्र गाउँको रेकर्ड त ब्रेक गर्न गाह्रै हुने देखियो पुष्पा 2लाई नेपालभित्र, र भारतमा भने यो चलचित्रलाई बाहुबली 2 को रेकर्ड ब्रेक गर्न गाह्रो हुने देखिएको छ। तपाईँलाई के लाग्छ? कलेक्सन त बबालै गरेको हो, तर बाहुबलीको रेकर्ड ब्रेक होला त? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र तेल भिसा र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र तेल भिसाको पनि हरिबिजोक अवस्था छ अहिले बक्स अफिसमा। यो चलचित्रले पनि बक्स अफिसमा बवाल कमाइरहेको छ भन्न सक्ने अवस्था छैन। हुन त निर्माण पक्षले चलचित्र तेल भिसालाई सो थप्नुपर्छ, दर्शकहरूको क्रेज बढेको छ भनेर दाबी गरेको अवस्था त थियो, तर वास्तवमा भने हामीले यसको कलेक्सनको रिपोर्ट त्यति राम्रो पाउन सकिरहेको अवस्था भने छैन। सो पनि निकै कम छ, कलेक्सन पनि निकै कम छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ एडभान्स बुकिङको अवस्था पनि निकै नाजुक छ। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 72 लाखदेखि 73 लाखसम्म भएको हुन सक्ने अनुमान लगाएको छ। अब यसको life time box office collection भनेको 3.5 करोडदेखि 4 करोडको बिचमा रहन सक्ने सम्भावना प्रबल मात्रामा छ। नेपाली बक्स अफिस मार्केटमा यो चलचित्र असफल भयो, यो पक्का पक्की देखिएको छ। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीको पनि अहिले पछिल्लो समयमा कलेक्सन बवाल त छैन, तर कुनै समय भने बवाल गरेको फिल्म हो। यो चलचित्रले बक्स अफिसमा करिब करिब 49 करोड 42देखि 43 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। यो चलचित्रले 51 दिन मनायो, अब चाँडै 100 दिन पनि मनाउँछ कि भनेर पनि अनुमान लगाएको छ। कमसेकम अहिलेसम्म टिकिरहेको छ, केही लाख कमाइरहेको छ, जे होस् राम्रै गरिरहेको छ भन्न सकिन्छ। यत्रो दिनसम्म टिकेर अहिलेसम्म कमाउनु पनि चान्चुन होइन, किनभने जस्ता तस्तै चलचित्रलाई त 51 दिन मनाउनु भनेको सम्झिनी पानी छम्किने हो। यो वर्ष 3वटा चलचित्रले 51 दिन मनाए। एउटा भनेको घर ज्वाइँ चलचित्र दयाहाङ राईको, त्यसपछि बाह्र गाउँ चलचित्र विराज भट्ट बाघ र समीर भट्ट डमरुको, त्यसपछि यता हाम्रो पूर्णबहादुरको सारङ्गी चलचित्र विजय बराल, अञ्जना बराइली, मुकुन्द भूषाल, प्रकाश सपुत, बुद्धि तामाङ, माओत्से गुरुङ लगायतका कलाकार रहेको चलचित्र। अब यो चलचित्रले 100 दिन पनि मनाउला र मनाउनु पनि पर्छ यतिको चलचित्रले, किनभने नेपालमा इतिहास रचेको चलचित्र हो। अहिलेसम्म नेपाली इतिहासमा सबैभन्दा बढी कलेक्सन गर्ने चलचित्र यही हो र यसले मनाउनु पनि पर्छ। यो चाहिँ हाम्रो पनि विचार रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ समीर भट्टको नयाँ प्रोजेक्ट बलिदानको बारेमा। विशेष गरी बलिदानको लागि यति बेला दर्शकहरू निकै आतुर भएर प्रतीक्षा गरिरहेको अवस्था देखिएको छ। समीर भट्टको क्रेज बाह्र गाउँले यति चुलाइदिएको छ कि, यति चुलाइदिएको छ कि अहिले जताततै समीर भट्टको मुभी बलिदान कहिले आउँछ भनेर मान्छेहरूले प्रतीक्षा गरिरहेको अवस्था छ। बलिदानसँग जुनसुकै चलचित्र भिड्न आयो भने पनि त्यो सोत्तर हुन्छ भनेर मान्छेहरूले अनुमान लगाइरहेका छन्। विशेष गरी बलिदान चलचित्रसँग भिडन्त हुन सक्ने सम्भावना भनेको कर्मा, यता कर्मा चलचित्र विपिन कार्कीको, त्यसै गरी महानायकको चलचित्र नरसिंह अवतार, त्यसै गरी पिताम्बरको पनि भिडन्त हुन सक्ने सम्भावना देखिएको छ हैन। यसरी अन्य चलचित्रहरू पनि लगभग लगभग वैशाखको बेलातिर आउने भन्ने कुरा छ। भनेपछि भिडन्त धेरै हुन सक्ने सम्भावना देखिएको छ बलिदानसँग। के अब बलिदानले बवाल रेकर्ड तोड कमाइ गर्ला त सबैलाई भिडन्तमा पछारेर? यो चाहिँ ठुलो प्रश्न चिन्ह खडा भइरहेको छ। हुन त यसको सुटिङको काम अझै चलिरहेको छ। सन्तोष सेनले यसको फोटोहरू सार्वजनिक गरिरहेका छन्। मध्यरातमा जङ्गलको बिचमा बसेर सुटिङ गरिराखिएको छ। त्यसै गरी एकदमै अँधेरो कोठामा हैन सुटिङ गरिरहेको छ। त्यसै गरी फिल्मको लागि छुट्टै महँगो सेट बनाएर छुट्टै संसारै बनाइएको छ, जहाँ बलिदान चलचित्रको लागि समीर भट्टको साम्राज्य र जुन असुर नेपाली जनतालाई शोषण गर्ने धर्म जात सम्प्रदायको नाममा विभाजित गरेर नेपाललाई भित्रसम्म खोक्रो पारेका, नेपाललाई चुसेका जति पनि असुरहरू छन्, फिल्ममा भए पनि त्यस्ता दुष्ट नेताहरूको साम्राज्य ध्वस्त भएको देख्न पाइनेछ र नेपाली जनताहरूको पनि पक्कै पनि आँखा खोल्नेछ कि यो चलचित्रले भन्ने अनुमान लगाइएको छ। यो चलचित्रको सुटिङ सेटमा अहिले विराज भट्टको पनि फोटोहरू देख्न सकिन्छ। त्यो कारणले गर्दा विराज भट्टको केमियो मात्रै होइन, अलि लामै रोल पनि मुख्य रोल नै छ कि क्या हो समीर भट्ट पछिको भन्ने पनि अनुमान लगाइएको छ। भनेपछि बवाल हुँदैछ। अब कतै विराज भट्ट आफ्नो छोरा समीर भट्टको कामको लागि उनलाई मार्गदर्शन गर्नको लागि त्यसको लागि गएका पनि हुन सक्छन् भनेर पनि कतिपयले अनुमान लगाएका छन्। र पक्कै पनि विराज भट्ट चाहिँ छन् यो चलचित्रभित्र, तर कस्तो रोलमा छन्, केमियोमा छन् कि अथवा लामै उनको पनि रोल छ, त्यो चाहिँ अब यसको टिजर आएपछि नै पक्का पक्की हुनेछ। चाँडै टिजर पनि आउँदैछ भन्ने कुरा छ। अब धेरै समय छैन बलिदानको सुटिङ सकिनको लागि, अब केही दिन मात्र बाँकी छ भन्ने पनि कुरा आएको छ। पक्कै पनि चाँडै सकियोस् र टिजर ट्रेलर आओस्, पोस्टर आओस् र धमाका मचाओस्, नेपाली चलचित्र क्षेत्रमा एक्सनको नयाँ क्रान्ति होस्। जसरी साउथ इन्डियन फिल्ममा मास एक्सन सिनेमाहरू बन्छन् विशेष गरी हो, त्यसै गरी नेपालमा पनि big budget mass action cinema बनोस्, जुन इन्डियामा साउथ इन्डियन मार्केटमा पनि चलाएर नेपाली फिल्मले पनि 100-200 करोड कमाएको हामीले बक्स अफिस कलेक्सन रिपोर्ट दिन पाइयोस्। यो चाहिँ हाम्रो शुभकामना रहेको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आजको दिनमा तपाईँहरूले कुन चलचित्र हेराउनु भयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.